मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम ठिक छ।
आराम हुन्छ सर? पिलिक पिलिक गऱ्यो क्यामेरै, तपाईँलाई फोकस गर्नै सकेन।
रहन्छ बत्ती।
अँध्यारो अँध्यारो आयो, अँध्यारो अँध्यारो आयो, तपाईँ हराउनु भयो कि
यो क्यामेरा पनि मदेखि डराउन थाल्यो कि
तपाईँदेखि डराउनु थाल्यो हो कि तपाईँ त्यस्तो ए पख्नु पख्नु बुझेँ मैले कुरा, यस्तो रहेछ नि त, ए बल्ल बुझेँ नि त मैले, त्यही त किन अँध्यारो हुन्छ भन्छु, पिलिक पिलिक गर्छ।
यो।
ल भयो सर, आहा अहिले त झकास आइहाल्यो नि
ल केपी बाको मान्छे भनेपछि डराउन थाल्यो कि हिजो आज।
है।
हो,
अनि केपी बाले पुटिनलाई भेटेछ नि, थाहा पाउनुभयो?
भेटे त,
पुटिनसँगको भेटेको भिडियो आयो नि।
पुटिन भेटे, सी भेटे, अरू अरू को को भेटे?
अब सिकै देशमा गएपछि त सीलाई त भेट्नै पऱ्यो होइन, अरू त अब को को भेटे
अब सी भेट्ने भयो नि है। अनि अरू मोदी भेटे होइन र, कि भेटेको छैन? मोदी भेटे, उत्तर कोरियाको पनि भेट्छन् होला, भेट्छन्। भेट्ने पनि आँटै हो नि त, त्यत्र ठुला मान्छेसँग भेट्ने आँट गर्छन् मान्छे कसैले? त्यो पनि निर्धक्कसँग।
है।
तपाईँलाई थाहा छ नि, ठुला मान्छेसँग भेट्न मान्छेलाई भेट्न जाँदा मान्छेको हात खुट्टा काँप्छ, बोल्न सक्दैनन्, वाक्य चाहिँ बस्छ, पसिना आउँछ। तर ओलीको आएन। हाम्रा प्रधानमन्त्रीज्यूको पुरै कन्फिडेन्स होइन। के फरक देख्नुभयो बस्दाखेरि, छेउछाउमा बस्दाखेरि?
केही फरक देखिनँ बिचरा सेकेन्ड रोमा उहाँ होइन, पहिला त्यो 12 बुँदे गर्दा पनि सेकेन्ड रोमा बसेको फोटो, अहिले पनि पछाडिपट्टि मिलिक्क यसो टाउको देखाएको फोटो चाहिँ भाइरल गराउँदै थिए
होइन, त्यो फरक त्यो के हो भन्दाखेरि अरूको भेट्ने क्रम थियो, त्यो पालो हुन्छ होला नि त, उहाँ अगाडि जानुभयो कि के भयो,
माओवादीहरूले होइन। होइन, भिक्ट्री परेडमा पनि उहाँ पछाडि पछाडि यसो लास्ट लास्ट लाइनतिर जस झुल्किनु भएको थियो, देखिनु भयो।
अनि त्यो के हो, एडिट गरे पनि हुनसक्छ। अब यहाँ पत्याउन गाह्रो छ। अब यहाँ हाम्रो
कस्तो एडिट गरे भने लाइभमा हेर्नु न,
वाग्ले साइबरमा जाने अरे, न्युज हेर्दै थिएँ मैले होइन।
गइसक्नु भयो, साइबरमा गइसक्नु भयो, उहाँको डिपफेक भिडियो बनाए अरे, अडियो बनाए अरे भनेर होइन। सुन्नु न, कुरा चाहिँ के भने अब पुटिनलाई भेटेको फोटो आयो होइन, अब अस्ति तपाईँले भन्नुभयो होइन, हाम्रा हजार असहमतिहरू हाम्रो देशको प्रधानमन्त्रीसँग होला हाम्रो आन्तरिक मामिलामा, तर राष्ट्रियताको मामिलामा हामी हाम्रो प्रधानमन्त्रीसँग एक ढिक्का भएर उभिन्छौँ भन्यौँ हामीले, तपाईँले पनि भन्नुभयो, मैले पनि भनेँ, हामी सबैले वाइवाई गऱ्यौँ।
सबैले भने, राष्ट्रघातीले चाहिँ भनेनन्।
तर पुटिनलाई भेटेको कुराको भिडियो आयो हेर्नुहोस्, अनि मोदीले लिपुलेकको प्रसङ्ग उठाएको कुराको भिडियो आयो हेर्नुहोस्। मोदी र सी होइन, तपाईँहरूको उहाँ यता इन्डियाको डेलिगेट्स र यता चाइनाको डेलिगेट्स बसेको ठाउँमा मोदीले लिपुलेकको विषयमा उच्चारण गरेकै भिडियो आयो नि, हेर्नुभयो?
उच्चारण नै गरे।
आयो है। हाम्रो प्रधानमन्त्रीको पनि अब उहाँले अब्जेक्सन, स्ट्रङ अब्जेक्सन गर्नुभयो भनेर विज्ञप्ति आयो, त्यो पनि भने। अनि भिडियो कति कहीँ कतै आएन। अनि पहिला धेरैले त्यो भने पहिला भिडियो सार्वजनिक गर अनि हामी विश्वास गर्छौँ भने। अब के भन्छ, भारतीय मिडियामा रोइकराई भए पछाडि चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको साथमा हामी एक ढिक्का भएर उभिन्छौँ भनेर हामी सबैले त्यसमा समर्थन जनायौँ। तर पछि यसो हेरेँ, नेपाल टेलिभिजनले भिडियो एउटा सार्वजनिक गरेर रहेछ हेर्नुहोस्, त्यही ठाउँमा जुन ठाउँमा नरेन्द्र मोदी र सी बिच भेटवार्ता भएको छ, जुन टेबलमा बसेर नरेन्द्र मोदीले लिपुलेक मार्ग खुलाएकोमा धन्यवाद दिनुभएको छ चाइनालाई होइन, अथवा चाइनासँगको त्यो सम्झौताको कुरामा लिपुलेकको पनि नाम लिनुभएको छ, त्यही ठाउँमा बसेर हाम्रो प्रधानमन्त्रीले पनि कुराकानी गरेको, डायलग गरेको कुरा आयो। एक दुईवटा कुरा भनेको त त्यहाँ फेरि अडियो पनि सुनिन्छ। अनि त्यत्रो डेलिगेट्स गएको, उहाँको मेजर मुद्दा नै त्यही थियो। अनि त्यो पोर्सन अफ the भिडियो त्यो चाहिँ नेपाल टेलिभिजनले सार्वजनिक किन नगरेको छ?
ए कुरा गरेको चाहिँ
बुझ्नुभयो कि फेरि रिपिट गर्नुपर्छ?
बुझेँ। नेपाल टेलिभिजनले अरू प्रसङ्ग चाहिँ सार्वजनिक गर्यो
त्यो ठाउँमा फेरि बोलेको केपी ओलीको बोलेको भिडियोको पनि भोइस छ, अनि त्यही चाहिँ भोइस फेरि सार्वजनिक नगर्नुको कारण चाहिँ के हो सर?
पनि छ। अरूले चाहिँ गरे,
नरेन्द्र मोदीको त आयो, लिपुलेकको बारेमा बोलेको नरेन्द्र छ, हेर्नु भएको छ नरेन्द्र मोदीकै तपाईँको फेसबुक प्रोफाइलमा छ, देखाइदिउँ, हेर्नुपर्छ।
नरेन्द्र मोदीको आयो। होइन ठिक छ, तपाईँले भनेपछि विश्वास गरेँ मैले। के भने त मोदीले लिपुलेकको बारेमा?
मोदीले जे होस् अब यो चाहिँ हाम्रो भनेको छैन, तर त्यो पाथ खोलेकोमा चाहिँ चिनलाई धन्यवाद दिएका छन्।
हाम्रै हो भने। होइन, त्यो पात त नेपालको लागि पनि त्यो प्रयोगमा आउने होला नि त, होइन? के आउँदैन?
कहाँ नेपालको लागि आउँछ त्यो? भारत
नेपाललाई चाहिँ त्यो सदुपयोग हुँदैन त्यो पात रोड?
कसरी सदुपयोग हुन्छ? ए सीसँग भेट्दाखेरि यहाँ यही टेबल हो नि होइन?
होला। बुझेँ मैले।
कैलाश लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा जाने जुन त्यो खोलिएको छ त्यो विषयमा चाहिँ उहाँले के भन्छ त्यसले चाहिँ अब त्यसको विषयमा बोल्नु भएको छ क्या, उहाँले बोल्नुभयो।
बोल्नुभयो।
अनि हाम्रो प्रधानमन्त्रीको सँग गएका डेलिगेट्स चाहिँ किन त्यस्तो कमजोर रहेछन् क्या, भिडियो चाहिँ खिच्ने, अरू बोलेको नि खिच्ने, अनि हाम्रो लिपुलेकको मुद्दा उठाएको कुरा चाहिँ नखिच्ने सर। कस्तो खत्तम मान्छे लगेर रहेछन्, बरु मलाई भिडियोग्राफर लगेको भए म खिच्थेँ।
होइन होइन होइन, अब तपाईँको आशय चाहिँ केपी शर्मा ओलीले त बोलेनन् होला, यो झुटो होला होइन
झुटो होइन, दिउँसै रात पारे भनेर बुझ्नु परेन। अब
भन्ने चाहिँ शङ्का हो। केपी शर्मा ओलीलाई शङ्का गर्ने मान्छे।
एउटा कुरा चिनले एक्नोलेज गरेन, नेपालले के भन्यो भन्ने कुरा त्यो जुन हाम्रो पक्षको डेलिगेट्सहरूले भने त्यो कुरा चिनिया पक्षले एक्नोलेजै गरेन, उसको प्रेस विज्ञप्तिमा त्यो कुराहरू आएन, उल्टै हामीलाई जीएसआईमा चाहिँ लगेर हालिदियो। अर्को कुरा त्यही ठाउँमा नरेन्द्र मोदीको सामाजिक सञ्जालबाट आफूले बोलेको स्पष्ट अडान राखेको कुरा आयो। त्यो भनेको के हुन्छ त? अब यसले केही न केही डिप्लोमेसीमा त असर गर्ला। हाम्रो पनि भिडियो आइदिएको भए हाम्रो पनि चाहिँ त्यो त्यत्रो ठुलो फोरममा हामीले कुरा राख्यौँ है भन्ने त हामीलाई पनि अलिकति भए पनि हाम्रो प्रधानमन्त्रीमाथि अझ बढी सम्मान थपिन्थ्यो नि त भन्ने मेरो कुरा के।
बुझेँ तपाईँलाई, बुझेँ
त्यो भिडियोग्राफर किन त्यस्तो गलत लग्यो होला नि होइन, अलि राम्रो भिडियोग्राफर लानुपर्ने, फेरि नेपाल टेलिभिजनबाट प्रसारण हुने अनि त्यही बोलेको कुरा चाहिँ प्रसारण नहुने।
उहाँकै बुझेँ मैले बुझेँ कि अब शङ्काको नजरले पनि हेर्नुभयो एउटा त होइन बोलेनन् कि क्या हो भन्ने कुरा पनि शङ्का पनि एउटा आयो। अर्को कुरा चाहिँ तपाईँको शङ्काको नजरले हेर्छन् अब त्यो अरू दलहरूले अथवा कसैले उठाएको
दल होइन, आफैले पनि यसो एनालाइज गर्दाखेरि त्यही फोरममा नरेन्द्र मोदीको भिडियो आउँछ, फेरि हाम्रो प्रधानमन्त्रीको पनि फेरि पुटिनसँग भेटेको 1-to-1 वार्ताको त्यस्तो मजाको भिडियो आयो,
आयो आयो
रसियन मिडियाहरूले पनि हाले।
भनेपछि शङ्का छ तपाईँलाई, उनले बोलेन
शङ्का होइन, खोइ त भने भिडियो चाहिँ किन आएन, मलाई चाहिँ भिडियो चाहिएको भने मैले त्यो भिडियोग्राफर को लगाएर चाहिँ त्यसलाई फायर गरिहाल्नु पऱ्यो क्या सर, गलत मान्छेले लानुभएछ, बरु मलाई हायर गर्नुहोस् प्रधानमन्त्रीज्यू, म तपाईँको होइन शिर उँचो हुने काम गर्छु भने।
ओ होइन, त्यो चाहिँ खिचेन अरू मात्रै खिच्यो भन्ने शङ्का हो कि अथवा पछि सार्वजनिक गर्ने हो कि केपी शर्मा ओली आएपछि भन्ने हो कि होइन?
खोइ के हो के थाहा, यस्ता फटाएको कुरा गरेर नै हुन्छ सर। जुन मुद्दा चाहिँ सबैभन्दा जल्दो बल्दो विषय थियो त्यो विषयमा यदि बोलेको भए भिडियो सार्वजनिक हुँदैन।
भनेपछि बोलेको होइन, बोलेकै होइन।
दिउँसै रात पारे हो नि, दिउँसै रात पारेनन्।
अनि यी मिडियाले लेखेको चाहिँ के हो त त्यो
मिडियाले त जे लेख्ने भयो नि, नेपाली पक्षले उठायो भन्यो, नेपाली पक्षको दाबी एउटा रह्यो, चिनिया पक्षले त्यसलाई एक्नोलेज गरेन, भिडियो सेयर गर्दाखेरि त्यो बारेमा बोलेको भिडियो पनि सेयर छैन।
अनि
नेपाल टेलिभिजन भनेको त नेसनल टेलिभिजन हो नि,
त्यो बुझेँ नेसनल। अनि त्यो उसले लेखेको कुरा पनि सही होइन र दूतावासले चिठी लेखेको
दूतावासले त प्रधानमन्त्रीले जे भन्यो, प्रधानमन्त्रीले अराउने मान्छे होइन र राजदूत भने
ए लेख्दै केटा हो भन्ने भन्दै होला त्यसो भए होइन।
अनि के हुन्छ त भन्नु त, राजदूत भने के हो त?
यो लेख्नु त्यहाँ अनि नेपाली मिडियालाई पनि
होइन, भोटको राजनीति, भोटको राजनीति के सर?
नेपाली मिडियालाई पनि यस्तो यस्तो बोले भनेर पठाइदिनु भन्ने हो।
अब उनीहरूले जे पठाए त्यही होइन त भने, त्यही होइन त, नत्र एउटा क्लिप त आउनु पर्थ्यो नि त सर। जुन मुद्दा चाहिँ मैले उठाएँ भनेर उहाँको प्रतिष्ठाको विषय बनेको थियो त्यो क्लिप चाहिँ खोइ त, मेरो प्रश्न थियो।
तर अहिले संसदमा के कुरा उठिरहेछ भन्दाखेरि यो कुरा होइन, यो संसदमा पनि के कुरा आइरहेछ भन्दा केपी शर्मा ओलीले यो कुरा चाहिँ चिनिया राष्ट्रपतिसँग भन्दाखेरि चिनिया राष्ट्रपतिले तपाईँहरू दुई देशको मामलाको कुरा हो, यसमा हामी मिसिन मिल्दैन, तपाईँहरू नै आफै सल्टाउनुहोस् भनेर भने।
संसदमा बोलेको कुरा नगर्नु छोडिदिनु। त्यो कुरा चिनिया पक्षले लेख्यो त चिनिया पक्षले आफ्नो विज्ञप्तिमा।
त्यसमा चाहिँ आपत्ति छ भनेर नै संसदमा त कुर्लिराखेछन् त अहिले,
संसदमा त सुन्नु न सर, संसदमा त यहाँ के के भनेर कुर्लिन्छन् थाहा त छैन।
कुर्लिरहेछन् अहिले, भर्खर हेर्दै थिएँ कुर्लिएको।
म पनि हेर्दै थिएँ, म पनि त्यही दुईवटा भिडियो एडिट गरेर आएको। अब उहाँ पुलिसले चाहिँ 100 रुपियाँ स्याउ ल्याउनेहरू छ, 100 रुपियाँ घुस माग्छ भनेर बोल्दै थियो अघि हाम्रो माननीय ज्ञानबहादुर शाही।
भनेपछि त्यो अनि विदेशी निर्यातहरू रोक्नु पर्यो भन्ने कुरा पनि गर्दै थिए।
होइन, मैले भन्न खोजेको चिनिया पक्षले त्यो कुरा एक्नोलेज गर्यो त, यो नेपालको मामिला हो, नेपालले मिलाओस् भनेर लेख्यो त आफ्नो प्रेस रिलिजमा? कुनै चिनिया मिडियाले लेख्यो त?
होइन, त्यो हस्तक्षेप गर्न यस्तो हो, हामीले परिस्थिति समय परिस्थितिको पनि आकलन गर्नुपर्छ के।
कुनै चिनिया मिडियाले लेख्यो त? अनि त्यही त मैले भनेको त्यो सुन्नु न, बुझेँ मैले त्यत्रो, सुन्नु त्यत्रो अपर्च्युनिटी, सुन्नुहोस् न, नरेन्द्र मोदीले त्यो अपर्च्युनिटी क्यास गरे नि त, त्यही टेबलमा बसेर, त्यही कुर्सीमा बसेर नरेन्द्र मोदीले चाहिँ कैलाश मानसरोवरसँगको हाम्रो होइन अब यात्रा सुचारू भएकोमा चिनलाई हामी धन्यवाद दिन चाहन्छौँ भने त्यो उनले खिचेर प्रसारण गरे।
चाइना र इन्डियाको चाहिँ त्यत्रो सहकार्य हुँदैछ।
मेरो प्रधानमन्त्रीको पनि भिडियो छ त्यो ठाउँमा खिचेको, भिडियो नभएको भए चाहिँ तपाईँले भने जस्तो हो हाम्रा भिडियोग्राफर गएनछन्, गुवाचेहरू परेछन् भन्थेँ म, तर भिडियोग्राफर गएको छ।
भन्ने हुन्थ्यो।
जुन पोइन्ट हाइलाइट गर्नुपर्ने हो त्यो पोइन्टको क्लिप चाहिँ किन नखिचेको तिमीले भने क्या।
क्लिपै छैन, खिचेको होला बा नहाल्दै भने कि खिच्न त खिच्यो होला उसले स्ट्यान्ड बाई एक अलिकति पनि नगरिकन, कि तपाईँको जस्तै क्यामेरा हुनुपर्छ, बोल्दा बोल्दै बेटी जाने होइन, अनि फेरि सुरु गरौँ है भन्ने होइन, त्यस्तो कि त्यस्तो हुनु पर्यो। माइक बिग्रेको, अब नेपाल टेलिभिजनको क्यामेरा राम्रै होला कि के हो थियो होइन।
हुन त अब कुतर्क गर्नेहरूलाई तर्कले काम लाग्दैन, तर मैले भने चाहिँ बुझ्नुभयो नि
होइन, बुझेँ तपाईँको आशय शङ्का होइन, किन आएन, आउनु पर्थ्यो, रेकर्डेड भएको भए अझ विश्वसनीय हुन्थ्यो।
होइन। त्यस्तो भिडियोग्राफरलाई बोकेर चिन जानुभन्दा म बरु चिन घुम्न पाउँथेँ, म बरु गएर खिच्थेँ होइन।
होइन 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 होइन, त्यो भिडियोग्राफरले पनि गल्ती गरे होइन होला, पुरै खिचेकै होला। अब
लौ नि त त्यो प्लिज रिलिज गरिदिनु पऱ्यो क्या, रिलिज गरिदिनु पऱ्यो क्या।
आइदिनु पर्यो यो चाहिँ। हामीले सुनेर अझै
एटलिस्ट म मेरो प्रधानमन्त्रीलाई एक भोट मेरो पक्का त हुन्छ नि,
अझै अझै हामी उहाँप्रति गौरवान्वित हुन्थ्यौँ।
गौरवान्वित होइन। त्यो कुरा त विदेशी मिडियाले एक्नोलेजै गरेन भने पछाडि तपाईँको भारतीय मिडियामा अलिअलि आयो, त्यो बाहेक अन्त त आएन। त्यसले त हाम्रो इन्टरनेसनल इस्यु बन्थ्यो नि त। त्यो कुरा त अन्तर्राष्ट्रिय फोरममा राखिसके पछाडि होइन हाम्रो मुद्दा त बन्थ्यो नि त, हाम्रो मुद्दालाई बुझ्ने मौका अरू अन्तर्राष्ट्रिय जगतले पनि पाउँथ्यो नि त सर।
पाउँथे, यो विषय उठाएको थियो भन्ने कुरा थाहा हुन्थ्यो।
अब नरेन्द्र मोदीले त राखे,
भने
अब अन्तर्राष्ट्रिय जगतले के भनेर लेख्छ भन्नु त?
अनि इन्डियन चाहिँ एउटा केमा मैले हेर्दै थिएँ युट्युबमा, नेपालका प्रधानमन्त्रीले उहाँ चाहिँ दापी किया लिपुलेक कालापानी के भनेर चाहिँ हालेको पनि मैले हेर्दै थिएँ।
भारतीय मिडियाले त फेरि नेपालके प्रधानमन्त्रीले दिखाए भारतको आँख भनेर लेखिरहेछ।
आइरहेछ त के त्यो भनेपछि त्यो नबोलिकन लेखा हो त त्यो पनि।
त्यो भारतीय मिडियाको कुरा नगरौँ सर। अनि बोले भए के भन्छ आयो त त्यहाँ बोलेको कुरा।
अब यहाँ कुरो के आउँदो रहेछ भने नि, विश्वास गर्न गाह्रो हो। साथीभाइले कसरी फसाउँदो रहेछन् भन्दा, मासु खाउँ आज भने म पैसा दिइहाल्छु नि भने, हेर्नु है ल तपाईँ लिएर आउनुहोस्, म आउने बित्तिकै पुलिक्कै पैसा हालिदिन्छु, पैसा दिइहाल्छु नि भने, अब होला नि त भने ल्याइयो, मासु पकाइयो, खाइयो। अब खाइसकेपछि के भन्छन् भने तपाईँकोमा आएको मैले मासु तिर्ने, मासुको पैसा भन्छ।
अनि त्यो त
सिधै नि त कुरो, अब माग्नु कसरी?
तपाईँलाई त्यही भएर अस्ति मेरोमा लिएर आउनु भने त हो नि, तपाईँलाई गाह्रो हुन्छ भनेर मेरोमा लिएर आउनु भने।
गाह्रो छ हौ, गाह्रो छ। अब के गर्नु त, भरे त खाइसक्यो है, मासु खाइसक्यो। अब मैले अब मेरैमा आएका पाहुना हुन् फेरि होइन, जेठान जेठान भन्छन्, कसरी माग्नु? त्यही भएर हाताहाती कारोबार गरेन भने गाह्रो हुँदो रहेछ भन्ने कुरा पनि हो। त्यही भएर तपाईँले पनि हाताहातीको कुरा गर्नुभयो के, त्यहाँ पनि हाताहाती नै कुरा गर्नु पर्थ्यो होइन, भिडियो नै आउनु पर्थ्यो भन्ने कुरा।
होइन हाताहाती, तर जुन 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 चाहिँ मेरो प्रधानमन्त्रीको सबैभन्दा मुख्य तपाईँको एजेन्डा थियो, त्यो एजेन्डाको चाहिँ भिडियो नखिचिदिने कस्तो गुवाचे पत्रकार रहेछ क्या।
होइन होइन, उसले बिचरा उसलाई पनि दोष नलगाउँ, खिच्यो उसले, मजाले खिच्यो, स्ट्यान्ड बाई नै बस्यो होइन, क्यामेरा दुई तिनवटै राखेको थियो होला।
अनि कसले त्यो प्रसारण नगर भने कसले भन्यो?
अब त्यसमा सेन्सरसिप त आउनु पर्ने थिएन, हुने थिएन, यो त एकदमै हाइलाइट हुने, एकदमै प्रशंसा योग्य काम थियो, गौरवको विषय हो प्रधानमन्त्रीको।
यो त नेपालीहरूको विषय हो नि त, गौरवको विषय हो नि त। हाम्रो राष्ट्रिय मुद्दामा हामी हाम्रो प्रधानमन्त्रीको साथमा छौँ भनेर हामीले पटक पटक भनेनौँ सर। कि त दिउँसै रात पारेको हौँ हामीले भन्नु पर्यो, कि त त्यो भिडियो प्रसारण गर्नु पर्यो कि।
भन्नु पर्यो, गर्नु पर्यो। अब यस्तो पनि हुनसक्छ, त्यो अफिसियल भेटघाटमा चाहिँ यो कुरा आएन,
नरेन्द्र मोदीले किन गरे त?
उन त गरे, उन त आँटिलो मान्छे हो नि त, यस्तो हुनसक्छ कहिलेकाहीँ। यो अफिसियल चाहिँ होइन, तर अब गुनासो चाहिँ छ है हजुर भन्छौँ नि हामी पनि ठुला मान्छेलाई भेट्दाखेरि, बुझ्नुभयो नि मैले भने, यसो चिया खाएको बेला हजुर त्यही हुनसक्छ।
अनि त्यो तरिकाले आउँछ त हाम्रो भूमि फिर्ता? त्यो तरिकाले हाम्रो भूमि फिर्ता आउँछ त?
होइन, त्यो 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 भूमि फिर्ता ल्याउनु त पुरै युद्ध नै लड्नुपर्छ नि, बुझ्नुभयो नि मैले भनेको कुरा।
त्यही त, देश बलियो बनाउनेहरूको सान र आफ्नो घर बलियो बनाउनेहरूको सान कस्तो हुँदो रहेछ है, कति फरक हुँदो रहेछ है।
सानमा फरक हुन्छ, त्यो भूमि फिर्ता ल्याउन ठुलै युद्ध नलडिकन आउँदैन। यस्ता यस्ता वार्ता सार्ता होइन।
होइन, तर त्यही चाइना हेर्नुहोस् न, त्यो चाइना भन्ने देशको नामै थिएन सर, जुन जति बेला नेपाल भन्ने देशको नाम थियो। त्यो स्वतन्त्र हुँदाखेरि हामी कसैको दास बनेका थिएनौँ।
उही हामीलाई चाहिँ इतिहास रटाउने अनिखेरि जहिले पनि खालि त्यो के भन्छ राष्ट्रियताको पाठ सिकाउने मात्रै भयो, तर राष्ट्र बलियो बनाउने काम चाहिँ कहिले पनि भएन।
बुझेँ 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 तपाईँको
अनि हाम्रा नेताहरूले सबैले फेरि बलिया घर बनाए, हेर्नुहोस् ठुला ठुला कम्पाउन्डमा पक्की घर त बनाए, तर देश पक्की कसैले बनाएन नि।
बुझेँ। बनाएनन्।
आज हेर्नुहोस् त त्यहाँ गरेको भिक्ट्री परेडमा हाम्रा नेताहरूलाई यति यति पनि लाज लागेन होला है।
है, आज चलिरहेछ नि त होइन, यतातिर चाहिँ सिद्धिसक्यो, यतातिर पुटिन, यतातिर के अरे
सकिसक्यो, सकिसक्यो। देश बलियो बनाउनेको इज्जत होइन अन्तर्राष्ट्रिय मञ्चमा कस्तो हुँदो रहेछ हेर्नुहोस् न, कति फरक हुन्छ।
देशको फरकै हुन्छ नि, फरकै फरकै हुन्छ।
किमलाई किन त्यो इज्जत दिन्छन् भन्दाखेरि किमले आफ्नो देश बनाए, पुटिनलाई किन दिन्छन् भन्दा पुटिनले आफ्नो देश बनाए, सीलाई किन त्यत्रो इज्जत भन्दाखेरि सीले आफ्नो देश बनाए। हाम्रालाई किन इज्जत गर्दैन भन्दाखेरि हाम्रो त केही पनि बनाउँदैनन्, उही आफ्नै रोपनीको कम्पाउन्ड मात्रै बनाउँछन्, मलेसियाबाट काठ मगाउँछन्, यहाँ कम्पाउन्डमा घर बनाउँछन्।
बुझेँ।
अनि कसरी सहमत हुन सक्नु सर?
बुझेँ एकदमै एकदमै। तपाईँको भनेको कुरामा चाहिँ मैले दुईवटा कुरा हुन सक्छन् भन्ने। एक त त्यो फर्मल मिटिङमा, फर्मल हो नि त त्यो त, फर्मल मिटिङमा राखेनन् उनले, तर उनले चाहिँ राखे चाहिँ हजुर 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 त्यो न त्यो चाहिँ त्यो उनले फर्मल मिटिङमा नराखेको हुनुपर्छ यदि त्यो आएन भने।
राख्नुपर्ने त फर्मल मिटिङमा हो कि इन्फर्मल मिटिङमा? हजुर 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 यस्तो भयो हजुर, हामी त अन्यायमा पऱ्यौँ हजुर भनेर त्यो रोइकराई गर्ने हो कि त्यो फर्मल मिटिङमा राख्नुपर्ने हो त? आएको विज्ञप्तिमा के भनेको छ त? नेपालको तर्फबाट नेपाली राजदूतावासले जारी गरेको विज्ञप्तिमा त फर्मल मिटिङमा राखेको भनेको छ।
फर्मलमा भनेर लेखाएको छैन, भेटमा भनेको छ। त्यो भेट फर्मल पनि हुनसक्छ, नन फर्मल पनि हुन्छ, त्यही हुनसक्छ। यसो चिया खानेकोमा हजुर त्यो चाहिँ यस्तो है, अनि अरू लास्टमा चाहिँ गल्ती बोले माफ पाऊँ भन्ने होला के। त्यस्तै हो, त्यही हो, ठुला बडामा त्यही हो कि जहाँ पनि यो प्र्याक्टिकल कुरा नै हो नि। कसैसँग गुनासो छ, कसैसँग ठुलो
कहिले कहिले जन्मिन्छ सर हाम्रो देशमा चाहिँ किम, हाम्रो देशमा चाहिँ किम जन जस्तो मान्छे कहिले जन्मिन्छ कि सर?
हो
हाम्रो देशमा चाहिँ सी जस्तो, पुटिन जस्तो होइन, इब्राहिम ट्राओरे जस्तो मान्छे चाहिँ कहिले जन्मिने होला कि सर?
जन्मिने बालेन जन्मिन्छन् होला नि त, कोही न कोही त जन्मिन्छ होला, जङ्गबहादुर त
बालेनले पनि भने होइन त, प्रधानमन्त्रीज्यू तपाईँलाई हाम्रो साथ छ भने त हो नि। प्रधानमन्त्रीको त्यो भिडियो आएको भए त होइन, बाफरे।
बोलेछन् फर्मलमै एकदमै होइन, निर्धक्कसँग बोलेछन् भन्ने देखिन्थ्यो। र यदि अब समाचारमा आएको भन्ने कुरा चाहिँ त्यही चिया खाँदा प्र्याक्टिकल्ली सोध्नु न, ठुलो मान्छेसँग कोही गुनासो गर्नु पऱ्यो भने तपाईँ आँखामा आँखा जुधाएर गर्नुहुन्छ कि हजुर एउटा कुरा राख्नु थियो?
अनि प्रधानमन्त्रीले भने होइन, त्यो अर्णब गोस्वामीलाई होला सायद, अर्णब गोस्वामी हो के अरे इन्टरभ्यू लिन आएका थिए, सार्वभौमिकताको हिसाबले न तिमी बडे भाइ हौ न हामी छोटे भाइ हौँ, हामी भाइ भाइ हुन सक्छौँ होइन, तर बिग ब्रदर स्मल ब्रदरको कन्सेप्ट मिल्दैन भनेका छन् मेरो देशको प्रधानमन्त्रीले। सार्वभौमिकताको हिसाबले सीको जुन हैसियत हो, मेरो देशको प्रधानमन्त्रीको पनि त त्यही हैसियत हो नि त।
हो। अनि फेरि इन्डिया जानु छैन त, फेरि गाह्रो छ, इन्डिया पनि जानु छ।
के हुन्छ इन्डिया गएर सर?
अनि 10 महिना
त्यही एक दुई थान नदीनाला दिने बाहेक के हुन्छ भन्नु न मलाई? त्यही 15वटा मुर्रा ल्याउने होइन, दुई चारवटा कुकुर ल्याउने बाहेक के हुन्छ भन्नु न?
सत्ता महिना के अरे 10 महिना रहने होइन।
कति बाँकी छ भन्नु त? कति महिना बाँकी छ भन्नु त? कति महिना बाँकी छ सत्ताको?
अनि त्यति मात्रै होइन नि त, यहाँ चाहिँ सत्ता मात्रै हो नि त, भोलि ज्यान तलमाथि होला, भोलि चुनाव जित्नु छ, भोलि सरकार बनाउनु छ।
ए सर, कोही मान्छे अजम्बरी छ, सुन्नुहोस् न, कोही मानिस अजम्बरी छ यो देशमा, यो संसारमा?
छैन छैन।
कोही मानिस सत्तामा सधैँभरि रहन सक्छ यो संसारमा? दुवै चिज टेम्पोररी हुन् क्या। राष्ट्रको लागि ज्यान, राष्ट्रको लागि पद हुन्छ सर, राष्ट्रसँग सम्झौता गर्न मिल्छ?
अब त्यसो भने चाहिँ तपाईँले भने जस्तै हुनको लागि चाहिँ ठुलो त्याग होइन, भोलि नाकाबन्दी कुनै ल भोलि नि त्यो मात्र होइन कि
के छ भन्नु त? मेरो देशको प्रधानमन्त्रीसँग के छ ल? ओलीसँग के छ? छोराछोरी छन्, छोराछोरीलाई हेर्नु परेछ। यो सारा देशका तपाईँको नागरिक उनका छोराछोरी होइनन्?
होइन होइन, त्यो भनेको चाहिँ do and डाईको अवस्थामा तपाईँको कुरा हो। त्यसको लागि सैन्य शक्ति पनि त्यत्तिकै हुनु पर्यो, आत्मनिर्भर पनि त्यत्तिकै हुनु पर्यो होइन, जनतालाई पाल्न सक्नु पर्यो।
अनि कसले बनाइन्छ त त्यो सैन्य शक्ति? कसले बनाइन्छ त? मैले बनाइदिने हो र?
भोलि इन्डियाले
त्यो सैन्य शक्ति कसले बनाइन्छ? चिनले बनाइन्छ? अनि भारतले उ त्यो दुई चारवटा के दिएर, दुई चारवटा ड्रोन, दुई चारवटा बन्दुक दिएर बनाइन्छ?
अनि त्यसको लागि त ठुलो बेसै ठुलो चाहियो कि गर्नु आफैले नै गर्नुपर्ने हो।
कसले बनाइन्छ? त्यसको लागि गर्ने कसले त? गर्ने कसले त भने क्या? कसले गर्ने त? हामीले गर्ने होइन, यिनीहरूले गर्ने होइन, जोसँग चाहिँ अधिकार छ।
हो एकदम हो।
उनीहरू आफ्नै घर बनाउने, 6-6 करोडको गाडी, 8-8 करोडको गाडी उनीहरू चढ्ने, अनि सेनालाई चाहिँ ठुलो ठुलो हेराएर क्याम्पभित्र राख्ने, अझ सेनालाई चाहिँ के भन्छ उता ऊ फास्ट ट्र्याकतिर लगाउने,
अनि के होइन होइन, सेना लड्न सक्दैनन्, भिड्न सक्दैनन् होइन कि अहिलेको परिस्थिति यो त यसो जोखिम यो उद्धार गर्न बाढी पहिरो भुइँचालो होइन, गहना हो के, सेना भनेको गहना हो के।
त्यस्तो भन्ने हुन्छ सर। नत्र सेना किन पाल्ने त? ल भन्नु त, किन पाल्ने सेना, किन पाल्ने त? त्यही प्रहरी बनायो, प्रहरीलाई बढायो भएन?
सबै देशमा छ नि त सेना, फेरि सानो ठुलो भए पनि थोरै भए पनि।
हमासले लड्न सक्छ, युक्रेनले लड्न सक्छ, हामी कहिल्यै लड्न सक्दैनौँ।
होइन, हामी त सक्दै, त्यसमा त सत्यता नै छ नि। इन्डियासँग नेपाल लड्न सक्ला र? अब इन्डियासँग भिड्न के के हुनु, के केमा तयार हुनु पर्यो थाहा छ? वर्षौँसम्म नाकाबन्दी लगायो भने पनि चल्नु पर्यो, देश चल्न सक्छ। खाद्यान्न खान बाँच्न सक्छौँ हामी, कति चाहिँ तपाईँको चामल आउँछ, तेल आउँछ, तरकारी आउँछ, बाँच्न सक्छौँ। गाडी गुड्छ भोलि नेपालमा गुड्छ।
अनि कति 10 वर्षमा त के अरे 72 सालमा भूकम्प जाँदाखेरि जुन नाकाबन्दी भयो, 10 वर्षमा नेपाललाई हामी इबीमय बनाउँछौँ भने होइन, 10 वर्ष भएन 82ले।
अनि भयो होला त्यो त रिसको झकमा यसो आवेगमा होइन
सबै कुरा रिस्कले हुन्छ सर, प्लानिङ खोइ त।
भन्नेका कुराहरू हुन्, छैन, त्यो त जिरोमा छ त।
10 वर्षमै सैनिक सुदृढीकरण गरेको भए पनि धेरै भइसक्थ्यो। यसले हामीलाई गर्दैला कि उसले गर्दैला कि, जति पनि आएका छन् नि सत्तामा बसेर होइन तर मार्न आएकाहरू मात्रै सबै तर माराहरू हुन् कि सर।
पक्कै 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 पक्कै।
2-4 दिन बस्ने, सत्ता लम्बाउने, तर मार्ने जाने के। यीबाट चाहिँ अब मैले कल्याण देखिनँ कि सर।
एकदमै। अब के गर्ने त अब नयाँलाई
अब केही नगर्ने सर। अब यहाँ मैले के भन्छ डाउनलोड गरेर ल्याएको छु, अनलाइन क्यासिनो खेल्ने सर।
त्यही पोको पोको
होइन कहाँ ल हेर्ने, यहाँ अनलाइन क्यासिनो खेल्ने, झ्याम्म पैसा कमाउने सर होइन।
अनि पैसा कमाइ त जे हो नि गरे पनि भयो नि होइन। हाम्रो ध्यान नै पैसा कमाउनुतिर जाँदो रहेछ क्या।
यहाँदेखि हेर्दै जान्न, त्यहाँदेखि मैले स्न्यापसट ल्याएको छु यसो यसो यता देखाउनु, यता देखाउनु
ए बुझेँ, यो त बुझेँ। रमाइलो र भाग्यको संसार अहिले आफ्नो बोनस दाबी गर्नुहोस्, यो आइराखेको छ। हेर्नुहोस् तल के केमा आएको छ होइन। ई सेवामा भुक्तान, ई सेवा, खल्ती, आइएमई पे, फोन पे, अनि तपाईँको सबै अहिले जे जति छन् नि सबैबाट भुक्तानी।
सबैबाट भुक्ता। अब
अब यो कसरी जान्छ त यो इलिगल कुरा? अस्ति पनि मैले उठाएको थिएँ कि यो त तपाईँले भर्खर देख्नु भएको छ, मैले एक दुई वर्ष अगाडि नै त्यो तिर्न मिल्छ होइन, ई सेवा, खल्ती, आइएमई पेबाट। अनि यसले कसरी उ गर्छ त भनेपछि यिनीहरूको एकाउन्ट त के छ,
अर्को देखाउनु त, अर्को देखाउनु न त्यहाँ
यिनीहरूको ऊ रहेछ के, नेपालमा एजेन्ट रहेछ होइन।
नेपालमा एजेन्ट हो र नेपालमा मैले त्यहाँ कुरा गरेको सबै दिएको छु होइन। उल्टो उल्टो रिभर्सतिर जानु त, ल हेर्नु यहाँ होइन, MT63 रे।
यो
अर्को गर्नु त,
यो सदस्य बनेर फाइदा लिनुहोस्। हेर्नुहोस् राम्रै केटी रहेछ हौ रन त। ए यो पनि हो है, कस्तो कस्तो 177% बोनस, फुलपाती निःशुल्क, क्रेडिट प्रति, यही पनि हो।
ल हेर्नु,
ल हेर्नुहोस् कति रहेछन् हो, एकदमै धेरै छन्, धेरै छन् होइन। अब यो ई सेवाबाट कसरी जान्छ त, कसको नाममा जान्छ होइन?
ल हेर्नु।
अनि ई सेवा
अब यिनीहरूलाई मैले मेसेज गरेँ के रहेछ भनेर।
अनि के भन्छन्?
अनि यिनीहरूले के भने भन्दाखेरि मैले यिनीहरूलाई फेसबुकमा मेसेज गरेँ हेर्नुहोस्। अब नेपाल के भन्छ हाम्रो नेपालको त्यो प्रहरी छ नि, त्यो प्रहरी त के भन्छ थाङ्नामा सुत्या छ हेर्नुहोस्। मैले यिनीहरूलाई फोन गरेँ, फोन गरे पछाडि चाहिँ यसरी अहिले मेसेज सेन्ड गर्न नमिल्ने बनाएको रहेछ। मैले यिनीहरूको मेसेजको पनि स्न्यापसट लिएर राखेको छु कि
ए के बनाएको छ अहिले चाहिँ नमिल्ने बनाएछन्?
अहिले मेसेजै हेर्न नमिल्ने बनाएका छन्, अनेक थरी हुँदो रहेछ कि।
के बनाएको छ अहिले?
यिनीहरूलाई मैले हेलो हजुर भनेको, अनि के तपाईँ अनलाइन गेम खेल्न चाहनुहुन्छ भने यिनीहरूले मलाई है। अनि अनलाइन गेम खेल्न चाहनुहुन्छ भनेपछि अनिखेरि हजुर हो, म कसरी खेल्ने होला भने, तपाईँले ई सेवा खल्ती जेबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भनेर भने। त्यस पछाडि के गर्नुपर्छ सर त्यो मैले तपाईँलाई भनेर सोधेँ। अनि तपाईँको नागरिकतामा जे नाम छ त्यो नाम दिनुहोस्, तपाईँको फोन नम्बर दिनुहोस्, त्यस पछाडि हामी अकाउन्ट बनाइन्छौँ अनि तपाईँले हाम्रो वेबसाइटमा लगइन गर्न सक्नुहुन्छ अरे। अनि मैले पठाएँ। पठाएपछि उनीहरूले अनि के भन्यो भने अब तपाईँ यो वाट्सएपको लिङ्कमा जानुहोस्, त्यस पछाडि त्यो वाट्सएपमा अरू फर्दर इन्फर्मेसन हुन्छ भने। अनि त्यो वाट्सएपमा पनि गएँ। अनि वाट्सएपमा गए पछाडि मैले कुरा गरेँ, हेलो भने। अनि हेलो भनेपछि उहाँहरूले पनि हेलो भन्नुभयो। अनि उहाँहरूले हेलो भनेपछि पठाउनु भयो। अनिखेरि के को लागि होला सर, के गर्न सक्छु भने उहाँहरूले हेर्नु है।
हजुर नमस्कार, भन्नुहोस् त मेरो सर।
नेपाली नै रहेछ होइन?
त्यहाँबाट आइडी र पासपोर्ट यता दिन्छ अरे भन्ने सुनेको सर, के गरौँ भनेको। अनि उहाँहरूले आइडी र पासपोर्ट दिएर बनाउनु भयो। अनि लगइन नै भएन त सर भनेको।
मेरो लगइन भएन सर, नम्बर र पासवर्ड के के राख्नुभयो सर? मलाई फोटो खिचेर पठाउनु त।
यो भने अब त्यस पछाडि मैले यहाँ त्यो के भन्छ लगइन गर्न पाएको छैन, उनीहरूले यसरी बनाइरहेका छन्।
ए
अब यहाँ नेपालको नम्बर छ। अब यिनीहरूको यो चाहिँ प्रभु क्यासिनो भन्ने रहेछ यो चाहिँ है, हेर्नुहोस् है, 977 9709580758 यसरी नेपालकै नम्बर राखेर बनाइरहेका छन्। अब नेपालको प्रहरीले यिनीहरूको केही ट्र्याकिङ गर्दैन।
अब
अब बिचरा उहाँहरूलाई के भयो भने अलिक गाह्रो भयो होला, अब यो ट्र्याकिङ स्ट्र्याकिङ गरेर यो क्र्याकडाउन गर्नुभन्दा बरु फेसबुकलाई बन्द गरिदियो भने आनन्द भनेर अब भोलिदेखि फेसबुक चल्दैन रे सर।
के त्यो अब हेरौँ, हेर्दै जाउँ, भोलि हो अन्तिम नचल्ने भइसक्यो
लौ सञ्चार मन्त्रीले भनिसक्नुभयो अघि, हामी बन्द गर्ने प्लानमै छौँ, भोलिबाट बन्द हुन्छ भनिसक्यो।
अहिले नै, अघि नै भन्नु। फेसबुक मात्रै होइन, युट्युब पनि होला, सबै होला।
सबै त्यही भएर अब यो अन्तिम अन्तर्वार्ता पनि हुन्छ तपाईँको।
ओ सौभाग्य अस्तिको अन्तिम भएन। अनि के चाहिँ हो भन्दा नि यो जति जति पनि एप्सहरू छन् यिनीहरूको नेपाली एजेन्ट छ, यस्तै एजेन्टहरू होइन, यिनीहरूले यसरी कुरा गर्छन्। अनि त्यस पछाडि तपाईँले उनीहरूलाई पैसा चाहिँ उनीहरूको एकाउन्टमा चाहिँ के गरिदिनुपर्छ, हालिदिनुपर्छ। यिनीहरूले कोइन तपाईँलाई दिन्छन्, त्यहाँ चाहिँ तपाईँको लगइन गरिदिन्छन्, एप्स लगइन गरिदिन्छन्, तपाईँलाई त्यहाँ कोइन हालिदिन्छन् होइन। अनि त्यसरी नै खेलाउने हो यो। त्यो नेपाली ई सेवाहरूबाट अपलोड हुन मिल्ने, हाल्न मिल्ने भनेको चाहिँ त्यो हो जस्तो मलाई लाग्छ है। अब ती मान्छेलाई त पक्र्न सकिने भयो नि त है। अब राज्यले मात्रै हेरेन भन्नुहुन्छ, तपाईँले पनि त उजुरी दिन सक्नुहुन्छ नि त यो विषयमा, मैले पनि उजुरी दिन सक्छु।
कहाँ दिने, कहाँ दिने भन्नु त, कसरी दिने, कहाँ दिने भन्नु त? यो काम मेरो हो।
साइबरमा।
कस्तो हामीले साइबरमा जानको लागि के गर्नुपर्छ थाहा छ? एउटा फर्म डाउनलोड गर्नुपर्छ, त्यहाँ तपाईँको 3 पुस्ते विवरण लेख्नुपर्छ, अनि कुन चाहिँ नि आइडीले के भन्छ के गरेको हो त्यो विवरण त्यहाँ भर्नु पर्यो, त्यसको लिङ्क पनि पठाइदिनु पर्छ। त्यस पछाडि तलबाट अनि के के क्राइम गरेको तपाईँको के के हो त्यसको स्न्यापसट सब प्रिन्ट आउट गरेर दिनुपर्छ क्या। अनलाइनमा उजुरी गर्ने कहीँ छ प्रावधान? फोन गरेर उजुरी गर्न मिल्ने कहीँ प्रावधान छ? तपाईँ साइबर ब्युरो जान पर्यो, भोटर आइडी,
गरेर साइबर ब्युरोको चाहिँ ल्याउँ न, मलाई नम्बर, म फोन गर्छु, के रहेछ, छ कि छैन साइबर ब्युरोको ल नम्बर दिउँ न, के रहेछ प्रोसेस बुझौँ न होइन।
तपाईँ साइबर ब्युरो जान पर्यो, साइबर ब्युरोको छ होला नि
अब उनीहरूलाई पनि त जानकारी त यस्तो यस्तो भइरहेको छ, यस्ता यस्ता एप्सहरू चलिरहेछ, ल एकचोटि फोन गरेर सोधौँ न जानकारी के रहेछ, यस्ता अपलोड गर्न भनेर आइरहेछ, मैले यो गेम खेलौँ कि नखेलौँ होइन भनेर म सोध्छु, हेर्नुहोस् न साइबर ब्युरोलाई।
जानकारी हुँदैन सर, हामीले देखिरहेछौँ, उनीहरूले देख्दैनन् कस्तो। अनि फेरि कुराकानी गरेको रेकर्डेड छ भनेर भन्नुपर्ने हो कि फेरि
होइन, फेरि साइबरले
तपाईँलाई साइबर उल्टै आफूलाई के भन्छ दुःख हुने काम मात्रै हो क्या त्यो फोकट्या।
तैँले होइन यो के भन्ने सोधौँ न, यो रेकर्ड गर्नु मिल्छ कि मिल्दैन जानकारीको लागि भनौँ न।
98 5 12
पर्खिन्छ है, उल्टै साइबरमा परिएला फेरि होइन। 98 5 12
86
80 86
7 7 7 7 7 0।
7 7 0। ए आयो आयो, साइबर ब्युरो भनेर आयो। म मिडियाबाटै हो भन्छु। हजुर नमस्कार हजुर,
साइबर ब्युरो हजुर, नमस्ते।
एउटा जानकारीको लागि हजुर,
भन्नुहोस् न सर, के होला?
यो तपाईँको सोसियल मिडियामा नि विभिन्न एप्सहरू, फुलपाती निशुल्क क्रेडिट प्रतियोगिता के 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 एप्सहरू भनेर चाहिँ आउँछ होइन।
हजुर
अनि खल्तीबाट, ई सेवाबाट, फोन पेबाट पैसा तिर्न सकिन्छ भनेर यस्ता सयौँ एप्सहरू, गेमहरू, अनलाइन गेमहरू छन् होइन।
हजुर सर।
अब यी अनलाइन गेमहरू खेल्न त मिल्दैन होला साँच्चै नै होइन, तर यो यसमा चाहिँ केही उजुरी सुजुरी लाग्छ कि लाग्दैन भनेर हजुर जानकारी गराएको मैले।
हजुर, यो गेम सम्बन्धी त अपराध महाशाखा टेकुमा जानकारी गराउनु पर्छ सर।
ए ए ए हाम्रो साइबरमा होइन यो?
हजुर हजुर, होइन, अपराध महाशाखा टेकु।
ए अपराध महाशाखामा है।
हजुर हजुर।
ए ए हस् हस् हजुर, धन्यवाद जानकारीको लागि। ल हस् ल। यो चाहिँ अपराधसँग रिलेटेड रहेछ, साइबरसँग रहेछ। साइबर भनेको कसैको मानहानि होइन, गलत इज्जत प्रतिष्ठामा आँच पुर्याउने, गाली गलोज
साइबर भनेको, साइबर कानुन भनेको विद्युतीय माध्यमबाट कसैको पैसा चोरी हो क्या सर।
गरिने
वास्तवमा भन्यो भने त डेटा चोरी, पैसा चोरी होइन, मानहानि चाहिँ पछि ल्याएर थपेको हो, तर वास्तवमा त डेटा चोरी मानहानि त हेर्नु पनि साइबरले हो नि त।
थप्यो।
अब तपाईँ अपराध महाशाखा भन्नुहुन्छ,
होइन, यसमा त पैसासँग रिलेटेड भयो नि त, यो त जुवासँग रिलेटेड भयो।
ल एकचोटि अपराध महाशाखालाई नि सोध्नु नि त।
ल ल ल,
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय।
यिनीहरूले चाहिँ विशेष गरी मानहानि सानहानि यस्ता उस्ता कुराहरू हेर्ने रहेछन्। ल अर्को भन्नुहोस् त।
अब हेर्नै पर्ला यहाँ कता हुन्छ नम्बर। प्रहरी उपरीक्षक सूचना अधिकारी बैङ्किङ कसुर मुद्दा 98 12 5 12
98 5 12 81 201।
81201। सूचना अधिकारी हुनुहुन्छ है उहाँ, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु।
ए एसपी काजी कुमार आचार्य।
काजी कुमार आचार्यजी।
त्यो ल्याउनु त के के त्यो अरू एसपी साहबले नउठाउनु होला जस्तो छ,
अर्को नम्बर खोजौँ त दिनुहोस् न।
उठाउनु भएन उहाँले।
तपाईँ भन्नुहुन्छ प्रहरीलाई जानकारी दिने कर्तव्य हाम्रो हो भन्नुहुन्छ।
होइन, एउटा जिम्मेवार नागरिकको कर्तव्य पनि हो, झकझगाउनु पनि पर्यो, त्यो पनि हो होइन। अब उहाँहरूले गरे यत्तिको कुरा थाहा नपाउला भन्ने त होइन, पक्कै पनि थाहा छ उहाँहरूलाई यो कुरा।
छैन, त्यही फेसबुक पेज मात्रै छ, वेबसाइट देख्दिनँ म। ए यो अपराध अनुसन्धान विभाग सिआइबीको पनि त्यही भएर होइन होला।
सिआइबी फरक होला,
त्यहाँ फोन गरेर सम्पर्क गर्नुहुन्छ कि सिआइबीमा?
सिआइबीमा फोन गरेर यही नै होला उहाँको त, के अरे कि सिआइबीलाई पनि गरौँ।
राजन अधिकारी अतिरिक्त प्रहरी महानिरीक्षक, उहाँहरूको चाहिँ वेबसाइट खुल्यो, अरूको वेबसाइट देखिनँ मैले।
ल
त्यही सजिलो अब के भने फेसबुक बन्द गरिदियो भने सजिलो भयो नि त, यो यताउता झन्झट गरिरहनु भन्दा होइन।
होइन होइन होइन, त्यति मात्रै होइन, उद्देश्य चाहिँ बन्द नै गर्ने भन्ने उद्देश्य होइन, उसमा आओस् भनेर हो। यही पहलले गर्दा चाहिँ मोनिटाइज दिएको पनि हुनसक्छ।
कहाँ दियो मोनिटाइज?
लोभ्या
अहिलेसम्म सबै मोनिटाइज बनाएको छ। मोनिटाइज चाहिँ केमा दिएको भन्ने कुरो मैले चाहिँ अहिलेसम्म बुझेको छैन।
होइन, मैले पनि ट्राई गरेँ मोनिटाइजको लागि होइन, अनि उसले अटोमेटिकली त्यहाँ चाहिँ अब लिङ्क हाल्न मिल्ने, ब्याङ्क एकाउन्ट हाल्न मिल्ने बनाइदियो।
के भयो? बनाइदियो।
पैसा आयो भने तपाईँको सिधै त्यहीँ आउँछ। अनि कन्टेनर पनि फिल्टर गर्न थालेछ। हिजोसम्म चाहिँ कम्युनिटी भाइलेसन केही पनि देखेको थिएन। आज चाहिँ मैले यसो पेज खोलेर हेरेको, पुराना भिडियोहरू हालिदिन्थेँ नि त म कचाकुचुक पारेर, अनि त्यस्तोमा चाहिँ कम्युनिटी भाइलेसन भनेर चाहिँ हालिदिएछ। त्यो भनेको चाहिँ उसले नयाँ नियमहरू, नयाँ कन्टेन्टहरू, फ्रेस कन्टेन्टहरू राखोस् भन्ने कुरा पनि उहाँले गरिराख्नु भएको छ। त्यही भएर यो प्रेसरले पनि गएको हुनसक्छ, नत्र भने किन आजै चाहिँ तपाईँको यही समयमा चाहिँ तपाईँले फेसबुकले दिनु, यसको पछाडिको पनि त केही कारण त पक्कै पनि छ होइन। राज्यको प्रेसरले गर्दा पनि त्यो भएको हुनसक्छ। लोभी हुन् नेपालीहरू होइन, राज्यले त्यो नगरोस् भन्ने पनि उद्देश्य हुनसक्छ होइन। त्यो एउटा राज्यले गरेको, सरकारले गरेको कदमको चाहिँ प्रतिफल पनि हुनसक्छ क्या यो होइन। र जति नै सानो देश भए पनि, कम इन्कम भए पनि आफ्ना चाहिँ कानुन पालना गराउनु, त्यसको लागि कटिबद्ध हुनु त राम्रै कुरा हो नि। अघि मैले तपाईँले शङ्काको नजरले मात्रै नहेरौँ होइन, राज्यलाई पनि अप्ठ्यारो भइरहेछ,
होइन, बुझेँ मैले बुझेँ, तर यस्तो हो, राज्यले त्यसलाई दायरामा ल्याउँछ भने यस्ता क्रिमिनलहरूलाई पनि त दायरामा ल्याउनु पऱ्यो नि।
ल्याउनु पर्यो।
क्रिमिनलहरू खुलेआम आफ्नो यसरी ऱ्याकेट चलाएर बसिरहेका छन् होइन।
हो ओ ओ ओ यो एउटा बाटो हुनसक्छ।
यो त एउटा मात्रै मैले तपाईँलाई भने, अनलाइन गेमको नाममा होइन, अनलाइन के के सर्भिस दिनेको नाममा, त्यति मात्रै होइन, उहाँ ई सेवाको हेड अफिसबाट फोन गरे भनेर अस्ति देखिहाल्नुभयो, मेरो आफ्नै बा चाहिँ पर्नुभयो स्क्याममा होइन।
हो हो स्क्याममा हो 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 हो।
अनि यस्ता कुराहरू मिनिमाइज गर्नको लागि चाहिँ कसरी काम गरिरहेको छ प्रहरीले भन्ने कुरा हो क्या।
अब यसको लागि त अब यस्तो गाह्रो जटिल कुरा पनि हो यो अहिले पछिल्लो समयमा।
जटिल होइन, टेक्नोलोजी स्याभी मान्छे भयो भने उनीहरूको लागि जटिल हुँदै होइन नि।
अनि अब अर्को कुरा चाहिँ पहिलो स्टेप हुनसक्छ नि त यस्ता कुरालाई नियमन गर्नको लागि दर्ता गर्ने, त्यस पछाडि दर्ता भएपछि त्यो जुनले प्रवक्ताले भने जस्तै त्यस पछाडि अनुसन्धान गर्ने, कारवाही गर्ने, फोकल पर्सन हुन्छ त्यसलाई चिठी लेख्ने, अदालत चाहिँ उभ्याउने, यो कुरा गर्नको लागि पनि त सम्बन्धित मान्छे त भयो। अब यो चाहिँ एपलाई कहाँ गएर कारवाही गर्ने त? यो एपलाई कारवाही गर्ने ठाउँ नै छैन छ त। एप हालेपछि त जहाँ पनि देखिन्छ, कारवाही कसलाई गर्ने त यो एपलाई?
कुन एप? त्यहाँ त उनीहरूको एपै छैन नि, वेबसाइट हो, वेबसाइट संसारभरिबाट चलिहाल्छ उनीहरूको।
जुन अहिले
तर उनीहरूका डेलिगेट्स त काठमाडौँमा छन् नि त, खुलेआम एउटा घरमा बसेर धन्दा गरिरहेछन्।
यो जुन अहिले होइन यो हो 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 यो एप त तपाईँको एप्स हो कि अनलाइन हो के ऊ हो, यो वेबसाइट हो होइन।
वेबसाइट होला।
यो वेबसाइटलाई त अब तपाईँको बन्द गर्ने त हजारौँ यस्ता वेबसाइटहरू होलान्,
त्यो वेबसाइट आउँछ त सूचीकरण गर्न?
आउँदैन।
होइन।
आउँछ त्यो सूचीकरण गर्न।
अनि फेरि अर्को गर्ला, यो बन्द गर्ने बित्तिकै अर्को बन्द गर्ला, अर्को बन्द गर्ला।
नेपाली मोडलहरू हायर गरेर नेपालीमा एडभर्टिजमेन्ट बनाइरहेछन्, हेर्नु भएको छ?
हो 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 हो, मोडल नै त होइनन् होला यिनीहरू,
मोडलहरू नै तपाईँको प्रोफेसनल मोडलहरू नै हायर गरेर।
प्रोफेसनल नै।
अँ
कि यो एआईले बनाएको चाहिँ मोडल ऊ हो? एआईले पनि राम्रा राम्रा तरुनी बनाइदिँदो रहेछ अहिले।
खोइ त म त चिन्दिनँ होइन। यहाँ हेर्नु त यो एआईले बनाएको,
एआईले नै बनाएको, एआईले बनाएको हो होइन। अनि
यो कहाँबाट एआईले बनाएको फेरि?
खै देखाउनु त, यो के यो नेपाली मोडलै हो नि त यी?
अनि नेपालीमा त्यसरी बोलिरहेछ, त्यो कहाँबाट?
होइन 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 होइन, हाम्रो दाजुले बनाइदिँदा रहेछन् त्यो, हाम्रो पराजु दाजुले यस्तै त्यही केटी राखेर बनाइदिन्छन्।
कुन बलराम दाजुले? ए ल, तपाईँलाई त्यो लाग्यो, यो चाहिँ उसले बनाएको जस्तो लाग्यो। तपाईँलाई अर्को देखाउँछु, अनि अझै क्लियर हुन्छ तपाईँलाई।
अब यी कलाकारहरूलाई त
यता देखाइदिनु न अलिकति, अलिक देखिएन हाम्रो यता दर्शकहरूलाई पनि देखाइदिनु।
यी बहिनी चाहिँ थाहा नपाएकी बहिनी हुन् होइन, मोडल होइनन्, प्रयोग गरेका छन्, प्रयोग गरेका छन्।
त्यही त, यिनीहरूलाई प्रयोग गरिरहेको छ नि त, त्यति मात्रै हो र उहाँ।
अनि गेम खेल्ने मान्छेलाई नि अस्ति एउटा ऊ थियो यहाँ उसको चाहिँ तपाईँको एउटा काभ्रेकोले चाहिँ 4 लाख कमायो अरे भनेर त्यस्तै होइन आइरहेको थिए। यस्तै यस्तै बिचरा थाहा नपाउने मान्छेहरूलाई प्रयोग गरेर बनाइराखेका छन्।
ए यो प्ले गर्नुहोस् त हल्कै।
हो, यी त केटाहरू हुन् बिचरा, यिनीहरूलाई युज गरे थाहा छैन नि त कतिलाई, कतिलाई थाहा पनि छैन।
किन थाहा नहुनु? यो बेटिङ एप भन्ने थाहा छैन? यहाँ कलाकारहरूले अस्ति नै गरेका होइनन्, कलाकारहरू फसेका होइनन्।
अब हुँदा हुँदा यी थाहा पाइन भने नि त तिनीहरूले होइन। यी त बिचरा गाउँघरका कताका हुन्, प्रयोग गरे होलान्, पैसा दिए होलान् होइन। यिनी चाहिँ रियल हो, अहिलेको चाहिँ प्रयोग गरे त्यो केटी, योभन्दा पछाडिको केटी पनि बिचरा को हुन् होइन। अब यस्तो भइराखेको छ।
हेलो हेलो।
अनि एप्सलाई सिधै अब कराप झाप पार्न त गाह्रो होला, कहाँबाट तपाईँले भने जस्तै कुन कुनाबाट बसिरहेको छ। तर यहाँ एजेन्सी छन् क्या, त्यस्ता एजेन्टहरू 2-4 जना 8-10, तिनीहरूलाई समात्न सकिन्छ, ट्र्याकिङ गर्न सकिन्छ, यिनीहरू हुन्।
उनीहरूलाई त समात्न सकिन्छ, किनभने पैसाको कारोबार गरिदिने त उनीहरू हुन्, पैसा उनीहरूलाई पठाउने हो ई सेवाबाट केबाट, अनि उनीहरूले हालिदिने हो।
अब हो हो हो, अब यी सेवालाई पनि बिचरा कसले के को लागि खोलेको भन्ने थाहा हुँदैन। नेपाली चाहिँ तपाईँको छ, फोटो हालेछ, भेरिफाई गरेको छ होइन। अब यसमा चाहिँ सबैले होइन व्यक्ति व्यक्तिमा जानु पऱ्यो क्या। जस्तो त्यो व्यक्ति छ भने यो नम्बरबाट, यो ई सेवालाई चाहिँ ई सेवा नम्बरबाट चाहिँ पैसा अपलोड भइरहेछ, गेममा प्रयोग भइरहेछ भन्ने कुरा चाहिँ के गर्नु पऱ्यो, जानकारी गराउनु पऱ्यो। अब हुँदा हुँदा यहाँ 77 वर्षको मान्छेले 4 करोड 25 लाख र 9 किलो सुन केमा प्रयोग गर्दा रहेछन् तिनले, देख्नुभयो नि।
खै अब त्यो त मलाई के विश्वास लागेन, अब के हो त्यो थाहा छैन। त्यो दिने मान्छेले त्यसरी घरमा पैसा राखेर के बस्थ्यो र होइन, त्यो खै अब त्यो के हो थाहा छैन, मलाई चाहिँ त्यो विश्वास लागेन।
त्यो समाचार पुरा चाहिँ सुनिनँ मैले, के रहेछ
मैले त सुनेँ त्यो बिचरा उनी घर भएको मान्छे, उनले चाहिँ उसमा लगानी गर्छन् रे, यो होइन मिटर ब्याजमा।
केमा, सुनमा, मिटर ब्याजमा।
अनि मिटर ब्याजमा लगानी गर्ने मान्छेले 4-4 करोड घरमा राखेर त्यसरी बस्दैन कि।
अनि अहिले चाहिँ तपाईँको गाह्रो छ नि त, पैसा पनि अब ब्याङ्कमा राख्दैनन्, कतिखेर चाहिँ फ्याट्ट पैसा माग्न आउँछ होइन, अनि मिटर ब्याजमा पैसा दिउँ,
9 किलो सुन भेट्यो अरे भन्छन्, के के हो। ल यस्तै छ सर होइन।
भेटेकै त हो नि त्यो होइन र, भेट्यो होला। अब तिनले चाहिँ अरूमा लिगल कारोबार गर्ने भए त ब्याङ्कमा राख्थे होलान्, चेकबाट काम गर्थे होलान्, 4-4 करोड घरमा राखेर त बस्दैन थियो होलान्। यस्तो छ होइन। अब यो देशमा अपराधहरू यस्तै यस्तै कुराहरू बढिरहेका छन्। अनि तपाईँ के रवि दाजुलाई भेटेर आउनुभयो अरे हस्याङ फस्याङ गर्दै कि
ए म होइन, हाम्रो हेमन्तजी जानुभयो हो, म गएको छैन।
होइन के? अनि फलफुल सलफुल लिएर जाने गरेको छ कि त्यत्तिकै लखर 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 जाने गरेको छ, के छ साँच्ची?
खोइ मलाई थाहा छैन, म अपडेट लिएर भोलि कुरा गरौँला यो विषयमा।
लखुमा त्यही त, लखुमा जाँदा के लिएर जानुपर्ने हो कि फेरि त्यत्तिकै जाने हो कि, म पनि जाने इच्छा व्यक्त गरिराखेको छु भनेर सोधेँ क्या मैले।
ल म यो बारेमा जानकारी लिएर तपाईँलाई कुराकानी गरौँला।
के हो यो? कुरा गर्नु होला।
अब यता फिल्म हेर्न थाल्नुभयो, thank you very much. फेरि यता कपिराइट लाग्ला भनेर कि है।
हस् हस्।
ल।